विद्या भण्डारीज्यू, तपाईँलाई प्रधानमन्त्री ओलीबाट अन्याय भएको हो, त्यो महसुस गर्नुहुन्छ?
जस्तो नि तपाईँ पटक पटक राष्ट्रको प्रमुख भइसकेको व्यक्ति आज एउटा पार्टीको सदस्यताको लागि मरिमेट्दाखेरि तपाईँलाई अपमानित फिल भएको छैन, महसुस भएको छैन?
यहाँहरूले विश्लेषण गर्नु न, विश्लेषण गर्नु, पछि
तपाईँ त राष्ट्रको प्रमुख हो नि। हामी जनतालाई त दुःख लागेको छ, तपाईँलाई दुःख लागेको छ नि एउटा जाबो पार्टीको सदस्यताको लागि
विश्लेषण गर्नु तपाईँ। अघि मैले भने होइन, तपाईँहरू विश्लेषण गर्नु, पछि कुरा गरौँला पछि।
तपाईँ किन यति अपमानित हुनुभएको पूर्व राष्ट्रपतिज्यू?
देशको सर्वोच्च पदमा बसेर दुई कार्यकाल राष्ट्रपति बनेकी गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले यति बेला पत्रकार सम्मेलन गर्नुभएको। साथीहरू, विद्यादेवी भण्डारीलाई के साँच्चीकै एमाले अवरोध गरेको हो त? साधारण सदस्य नरहने गरी उहाँलाई पार्टीबाट निष्कासन किन गरियो त? के एमाले बनाउनुमा विद्यादेवी भण्डारीको लगानी छैन त? आज केपी शर्मा ओलीको विकल्प एमालेमा केपी शर्मा ओली नै भएको हो त? आज साँच्चीकै पनि विद्यादेवी भण्डारीले यति बेला राष्ट्रपति दुई कार्यकाल खाइसकेपछि नेपालमा यति बेला उहाँको चौतर्फी चर्चा भइरहेको छ। गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति, नढकल्नु सर, गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले यति बेला पत्रकार सम्मेलन गरिरहँदाखेरि अब साँच्चीकै एमालेमा कम्पन आउँछ त? एमाले बनाउनुमा सबैभन्दा ठुलो लगानी विद्यादेवी भण्डारीले के गर्नुभएको छैन होला त? विद्यादेवी भण्डारीले 3.5 दशकभन्दा लामो समय आफ्नो कार्यकाल एमालेमा व्यतीत गर्नुभयो। एमाले बनाउनुमा विद्यादेवी भण्डारीले लगानी लाउनु भयो, तर आज एमाले नै विद्यादेवी भण्डारीलाई किन सौतेली व्यवहार गर्यो त? किन विद्यादेवी भण्डारी विरुद्ध एमाले यति बेला खनिएको छ त? केपी शर्मा ओलीको विकल्प एमालेमा के केपी शर्मा ओली नै भएको हो त? साथीहरू, आज साँच्चीकै पनि विद्यादेवी भण्डारी यति बेला एमालेमा उहाँलाई मोर्चाबन्दी, एमालेमा उहाँलाई साँच्चीकै पनि घेराबन्दी भएको हो त? के भएको हो? आज विद्यादेवी भण्डारीलाई हामीले देख्न सक्छौँ। साथीहरू, देख्न सक्नुहुन्छ गणतन्त्र नेपालकी प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी आइसक्नु भएको छ। एमाले पार्टीले उहाँलाई साधारण सदस्य नरहने गरी निष्कासन गरेपछि उहाँको यो आगमन, उहाँको यो पत्रकार सम्मेलनलाई एकदमै गहन ढङ्गबाट हेरिएको छ। गणतन्त्र नेपालकी प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी आइसक्नु भएको छ, निस्किसक्नु भएको छ। विद्यादेवी भण्डारीज्यू नमस्कार। ल, गणतन्त्र नेपालकी प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी तपाईँले देख्न सक्नुहुन्छ। ल, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले आज पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। के छ त अब, के पाक्दैछ त? एमाले पार्टीले साधारण सदस्य नरहने गरी उहाँलाई निष्कासन गरिसकेपछि एमाले पार्टीबाट बाहिरिनु भएकी विद्या भण्डारीलाई यति बेला नजिकबाट निहालिएको। साथीहरू, विद्या भण्डारीले अब के गर्नुहुन्छ? केपी शर्मा ओलीको विपक्षमा जाने जो कोहीलाई पनि के साँच्चीकै पनि पाखा लाइन्छ त? केपी शर्मा ओलीको विरुद्ध जाने जो कोहीलाई पनि के साँच्चीकै एमालेमा ठाउँ छैन त? सबै भीम रावल बन्नुपर्ने हो त? आखिर किन यस्तो भयो त साथीहरू? विद्यादेवी भण्डारी नेपालको प्रथम महिला राष्ट्रपति हुनुहुन्छ। उहाँले यति बेला पत्रकार सम्मेलन गरिरहँदाखेरि अबको बाटो के छ त? विद्यादेवी भण्डारीको नजिकबाट मैले तपाईँलाई रिपोर्टिङ देखाइरहेको साथीहरू, साँच्चीकै पनि नेपालको गणतान्त्रिक नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले आज विशेष पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ र आजको यो विशेष दिनलाई हामीले गहन र मिहिन ढङ्गले हेरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जाने जो कोहीलाई पनि प्रधानमन्त्रीले साँच्चीकै भित्तामा पुर्याउनु भएको हो त?